जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भोट केमा, भोट केमा, भोट केमा, सम्पूर्ण राष्ट्रप्रेमी एक हो,
माटोमा, माटोमा, माटोमा। एक हौ, एक हौ,
सम्पूर्ण राष्ट्रप्रेमी एक हो,
एक हौ, एक हौ।
भोट केमा, भोट।
माटोमा।
यहाँ उपस्थित कतै हुनुहुन्छ भने काठमाडौँ जिल्लाका अध्यक्षज्यू, भक्तपुर जिल्लाका अध्यक्षज्यू, ललितपुर जिल्लाका, त्यसै गरी काठमाडौँ र भक्तपुर र ललितपुर जिल्लाका संयोजकहरूद्वारा सम्मान तथा स्वागत गर्ने कार्यक्रम भएको हुँदा उहाँहरूलाई सधैँ अध्यक्षज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला संयोजक केन्द्रीय प्रतिनिधि श्री अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर जिल्लाका अध्यक्ष अध्यक्ष आसन ग्रहण दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्लाका अध्यक्षज्यूलाई पनि आफ्नो आतिथ्यको शुभारम्भ गरौँ। ताली पुगेन। जय माटो, जय श्रम संस्कृति।
एजेन्टको रूपमा अप्रत्यक्ष रूपमा यो देशभित्र खेल खेलिरहेका छन्, जसले साम्राज्यवादी हन्डी खाएका छन्, क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका छन् अनि एनजिओ र आइएनजिओबाट आफ्नै देश विरुद्ध घात हुने कार्यक्रम सञ्चालित गरिरहेका छन्। तिनीहरूले यो पार्टीलाई जातिवादी भनेर प्रचार गर्न खोजिरहेका छन्। त्यसकारण आजको यो कार्यक्रमबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसकारण इन्द्रका अगाडि स्वर्गको बयान नगर्नु भन्ने पनि उखान छ। मलाई धेरै बोल्ने रहर छैन, मैले यति नै भन्न चाहन्छु। इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र भन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो। श्रम संस्कृति पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय अर्कपथ, जय हर्क साम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो। त्यही रूपमा बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्रम संस्कृति।
वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्नलाई आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्ड नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको त्यो जन्म दिनु छ भने छुवाछुतमा रोज्नुहोस्। जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरज्यूको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
देश बनाउन श्रमदान गर्यौँ सबै मिली देश बनाउन, विदेशी गोरी नभए गोरी नभए देशलाई बचाउन।
कसको हो त्यो?
हात यसो गरिदिनुहोस् ल, भन्नुहुन्छ। हो, यो जोस हुनुपर्छ, यो जोस हुनुपर्छ। मैले बारम्बार भन्दै आएको कुरा यहाँलाई म आउन चाहन्छु।
यहाँ गफ हुँदैछ, गफ हुँदैछ। यहाँ मेरो बाबा पनि आउनु भएको छ आज।
अब हामी माटोतिर हेरौँ, जहाँ हामी उभिएका छौँ त्यो माटो हाम्रो हो। अब त्यो माटोमा रगत होइन पसिनाको बास्ना आउनुपर्छ। अहिलेसम्म हाम्रो माटोमा रगतको बास्ना मात्रै आइरहेको छ, रगतको तपाईँको गन्ध मात्रै आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब पसिनाले यो देशको माटोलाई भिजाएर अब हामीले यही देशमा गरी खानुपर्छ भन्ने यो गीतले भन्दै थियो। हामी माटोलाई मैला भन्छौँ, धुलो भन्छौँ, त्यसो भन्नु हुँदैन। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। स्वाभिमानी नेपालीहरूको जय होस् भन्नुहोस् त, जय माटो। यो माटोलाई धुलो भन्ने भुल हामीबाट हुन नसकोस्, नहोस्। र अरू कसैले त्यो भन्दैछ भने त्यता चौरबाट निस्कँदै गर्दा हामी यो माटोको प्रेमी बनेर माटोसँग लभ परेर निस्कौँ है, हुन्छ? यो देशको प्रेमी बनेर यो देशसँग लभ परेर निस्कनुपर्छ अब हामी। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई असली तरिकाले साँचो अर्थमा हामीले माया गर्ने भने हामीले हाम्रो देशको माटोलाई घात गर्ने, यो देशको स्वाधीनतालाई घात गर्ने, अपमान जन्य तपाईँको छैन, असमान जन्य सन्धि सम्झौतामा राष्ट्रिय तपाईँको छैन हाम्रो स्वाभिमानलाई दाउमा राख्ने मान्छेहरूलाई हामीले भोट दिनु हुँदैन। हुन्छ? हामीले चिनिसक्यौँ, 70 वर्षदेखि भाषण सुन्दै आयौँ, थुप्रै थुप्रै 20औं वर्ष 30औं वर्षदेखि तपाईँको छैन हामी प्रलोभनमा भुल्दै आयौँ। त्यो तपाईँको छैन प्रलोभनमा भुल्ने क्रमलाई हामीले भङ्ग गर्ने हो कि होइन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हो, म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, अब हामी माथि उठेर यो देशलाई देख्नुपर्छ। पार्टी, जाति, धर्म, वर्ग, यो त्यो भन्ने बहानामा फुटेर होइन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जुटेर हामीले अघि भर्खरै हाम्रो शिरगीतले भने जस्तो हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। परिवर्तन यहाँबाट आउँछ है, परिवर्तन छातीबाट आउँछ, टाउकोबाट आउँछ। छातीमा देशको माया र टाउकोमा विवेक, यो दुईवटा कुरा चेतना हाम्रो टाउकोमा छ भने परिवर्तन आउने कोसिस गरौँ, हामी सबै लागौँ। बोर लाग्यो? लामो भयो? एक दुईवटा कुरा अब म भन्छु चाहन्छु, प्लिज। ढुङ्गा बोक्न बोलाउँछु, ठुलो ठुलो बोक्नुपर्छ भन्दैन, सकेको बोक्नु न, सकेको गर्नु न।
है। देशको लागि एक थोपा पसिना नचुहाउने अनि देश बनोस् भन्ने कल्पना गरेर हिँडेर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि जेनजीलाई मिसयुज गर्दैन श्रम संस्कृतिले। श्रम संस्कृतिले तपाईँको जेनजीलाई एउटा राष्ट्रभक्त युवाको रूपमा, युवा शक्तिको रूपमा सदुपयोग गर्न चाहन्छ राष्ट्र निर्माणको खातिर। तर यो देशमा युवालाई तँलाई एक प्लेट चाउमिन किनिदिन्छु भाइ, भरे तपाईँको चाहिँ नि होइन एक बोतल रक्सी र सेकुवा पाउलास, 5000 रुपियाँ पैसा दिन्छु, एक दिन दिनभरिको पेट्रोल खर्च दिन्छु, जा गएर त्यसलाई ठोक्दे, तँलाई केही हुनु दिँदैन, पुलिसले पक्र्यो भने मै छँदैछु, हाम्रै पार्टीको तपाईँको गृहमन्त्री छ, तँलाई केही हुनु दिँदैन। त्यस्तो तरिकाले दुरुत्साहन गरेर, त्यस्तो तरिकाले दुरुपयोग गरेर युवा शक्तिलाई यो देशमा हामीले अब चिन्ने कि नचिन्ने? एउटा भर्खरको युवालाई राजनीति गर्ने गुन्डा बनाउँछ अनि चरी र घैँटी भन्नेहरू मारी अरे भन्ने सुने मैले। चिन्नु त चिन्दिनँ थिएँ, त्योभन्दा धेरै म बुझ्दिनँ। त्यसले गर्दाखेरि मलाई बुझ्नु पनि छैन त्यतातिर फेरि। त्यसले गर्दाखेरि एउटा युवालाई राजनीतिक गुन्डा बनाउने त्यो हो भिजन। म सोध्न चाहन्छु है, तमाम दलहरूलाई सोध्न चाहन्छु, त्यसरी मिसयुज नगर्नुहोस्। एउटा साथीसँग अर्को साथीलाई मिलाएर यो देशको लागि सानो भए पनि एउटा बिरुवा रोप है, नानी फुल रोप है, केही नगरे पनि फोर्टी भयो भन्नु पर्दैन। नहुने कुरा त्यो खालको हुन्छ भिजन है। विदेशी प्रभुलाई ढोग्यो अनि अलिकति पैसाले अनि आफूले चाहिँ टन्न राख्यो, अलिकति फालिदिने र त्यो फालेको च्यापै पक्रेर खानुहुन्छ युवाले? युवाले खानुहुन्छ? हुँदैन है। अब एउटा खबरदार, त्यसो नभन्नुहोस् है, त्यो पापको कमाइ हो। त्यो तपाईँको चाहिँ नि ज्याला मजदुरी गरेर खाइ नखाइ जनताले तिरेको कर ढुकुटी बनाएर ल्याम्की ल्याम कागज मिलाउँदै कोठाको कोठा पैसा राख्ने मान्छेहरू भेटियो कि भेटिएन तपाईँको काठमाडौँमा? त्यस्ता पैसाबाट आएको त्यो पापको धन, त्यो कालो धन खानुभयो भने तपाईँको चाहिँ जीवन पनि कालो हुन्छ। नखानुहोस्। स्वाभिमानी नेपालीले अर्काको जुठो खान्छ? खाँदैन। मासु बत्ती हो भने पक्रेर खाने, भोट चाहिँ अर्कोमा हाल्ने भनेको चाहिँ त त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes the way है। दिशा देख्ने मान्छे यतातिर हो हाम्रो गन्तव्य भनेर दिशा देख्ने मान्छेलाई तपाईँहरूले पछ्याउनुहोस्। दिशा मात्रै देखेर हुँदैन, बाटो देख्ने मान्छेलाई पछ्याउनुहोस्। बाटो मात्रै देखेर हुँदैन, गन्तव्य थाहा हुने मान्छेलाई पछ्याउनुहोस्। त्यसले मात्रै यो देशको युवालाई सही गन्तव्यमा पुऱ्याउँछ। होइन भने पैसा हालिदिन्छ एक दुई मुठा गोजीमा, अनि त्यो पैसा तपाईँको चाहिँ राउन्जेलसम्म कुद्यो कुद्यो, कहाँ कुद्यो कुद्यो, लास्टमा त ब्ल्याक होलभित्र कुदिरहेको। त्यो खालको युवा होइन। यो देशलाई जनसङ्ख्या होइन, जनशक्तिमा रूपान्तरण गर्ने भिजन हो श्रम संस्कृति। त्यो भिजन मात्रै होइन, त्यो कमिटमेन्ट हो श्रम संस्कृति। त्यो कमिटमेन्ट मात्रै होइन, त्यो मिसन हो श्रम संस्कृति। आज हरेक ठाउँमा श्रमदाताहरूलाई म सलाम गर्न चाहन्छु। देशभरका श्रमदान भइराखेको छ। नेपाल अब जागिसक्यो। यसरी जागरण ल्याउन सक्ने पो नेतृत्व। विदेशी ऋण लिएर बाटो बनाउनेलाई नेतृत्व सम्झेर हुन्छ? एक दिन तपाईँको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा, मैले त ऋण तिर्न सकिनँ, यो पनि लैजाउँ होइन, एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो, त्यो पनि नाङ्गै कुद्नुपर्ने दिन नआओस्, नआओस्, नेपालीको त्यो दिन नआओस्। 30 खर्ब ऋण पुगिसकेको छ। खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला बा, how many zero होइन, पछाडि हुन्छ भनेर। त्यसो भएको कारणले गर्दाखेरि म बोलाइरहेको छु यहाँहरूलाई। अब हाम्रो बाटो छेक्नलाई धेरै मान्छेहरू धेरै कालमा प्रयोग हुन्छ। अहिले एकजना बत्ती मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गर्ने सक्नु होइन। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछाडि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन, हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या है।
त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन। नेतृत्व प्रष्ट हुन्छ है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छन् नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लाग्यो होला, यहाँ पत्रकारहरूलाई पनि भरे पनि सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई है? फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति। जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्किएको एउटा साझा संस्कृति हो श्रम संस्कृति। गरिसक्नुभयो नेपाली जनताले। अब हामीलाई त्यो दुई चारजना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। I have so many तपाईँको चाहिँ नि नयाँ न्यू कमर जेन्जीहरू है, न्यू कमर जेन्जीहरू हुनुहुन्छ, त्यो नयाँसँगको तपाईँको चाहिँ मिलिरहेको हामीसँग, त्यसमा कुनै ठुलो तपाईँको चाहिँ कुरा गरिराख्नुपर्ने कुरा छैन। एमसिसी को बारेमा युवा पुस्ताले बुझ्न जरुरी छ। What is MCC है? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर विदेशी हाली मुहाली यो देशमा गराउनका लागि, यो देशको नदीनाला, यो देशको खनिज सम्पदा जति सबै विदेशीलाई असमान सन्धि सम्झौता गरेर सुम्पने तपाईँको चाहिँ कसुर हो एमसिसी। यो देशको कानुनभन्दा ठुलो कुनै तपाईँको विदेशीसँग गरेको सम्झौता हो भन्ने खालको मान्यतालाई स्थापित गर्न खोज्ने कुकृत्य हो एमसिसी। आफ्नो देशको निर्णय विदेशलाई सोधेर, विदेशीलाई सोधेर गर्नुपर्छ भन्ने सम्झौता हो एमसिसी। विदेशी सेना नेपालमा हुल्ने उसको गतिविधिलाई हामीले हेर्नु हुँदैन भनेर आँखा बन्द गर्नुपर्ने भन्ने खालको हाम्रो स्वाधीनता र हामी यो देश त्यस्तो भएको देख्न चाहने नेपाली हो। यदि त्यस्तो देख्न चाहने नेपाली हो भने हामी मरेको जुनी हो है, हाम्रो मृत्यु भइसक्यो। यो घुमी हिँड्ने भनेको एउटा ऊ मात्रै हो। र सम्प्रभुतामाथिको त्यो खालको छैन सन्धि सम्झौता गाढा गरिएको आक्रमण मान्य छैन। त्यस्ता गर्ने मान्छेहरू, त्यस्ता गर्ने दलहरू फेरि भोट माग्न आइरहेका छन् है। अब तिनीहरूलाई हामी भोट दिन्छौँ त? दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। भन्नु त सबैले, साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, देशलाई सम्झेर भन्नुहोस्। हो, 15 वर्ष पहिलादेखि कराइरहेको छु म। एक दिन तपाईँ कराउँदा के हुन्छ, कराउनुहोस् न हौ। पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश। खबरदार, हामी माटो बेच्न दिँदैनौँ। हो, माटो बेच्न दिँदैनौँ। हाम्रो तपाईँको छैन पुर्खाले ढुङ्गाले अत्याधुनिक हतियार विरुद्ध लडी लडी बचाइदिएको देश है। कन्दमूल र सुटुनी खनेर खाई खाई अनिकालमा बचाइदिएको देश, हाम्रो पुर्खाले बचाइदिएको देश। त्यो देश कुनै तपाईँको छैन होइन सुकिलो मुकिलो लुगा लाउनेले एउटा सिग्नेचर गरेर बेच्न पाउँछ है? यो देशको प्रधानमन्त्रीको जति हक लाग्छ यो माटोमा, त्यति नै तपाईँको हक लाग्छ यहाँ उभिने हरेक व्यक्तिको, हरेक व्यक्तिको त्यति नै अधिकार लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालीको तपाईँको चाहिँ असहमति हुँदा हुँदै कोही तपाईँको सुकिलो मुकिलो तपाईँको लुगा लाउनेले बियर र व्हिस्की ब्रान्डी खाँदै है तपाईँको चाहिँ सिंहदरबारमा सिग्नेचर गरेर यो देश लिलाम गर्न हामी दिँदैनौँ। यो देशलाई बचाउने संस्कृति हो श्रम संस्कृति। जबसम्म हामी आफै गरेर खाँदैनौँ, अरूले फालेको टुक्रामा पालिन्छौँ, तबसम्म हेपी नै रहन्छ विदेशीले। त्यसो भएको कारणले आफ्नै पाखुराको दममा यो देशलाई बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एउटा पार्टी खोलेछ, चुनाव चिन्ह माटो लिएर आएछ अनि भोट माग्ने रहेछ, दुई चारवटा तपाईँको छैन सिट जित्ने रहेछ भन्न भन्नुहोस्। बहुमत प्राप्त गर्नुपर्छ।
बहुमत प्राप्त गर्नुपर्छ। यो देश तपाईँको छैन, देशका देशभक्त नेपाली सबैले बुझ्नुपर्छ है। र यो भनेको एउटा पार्टी भन्दा धेरै माथिको विचार छ। हामी तपाईँको यो देशको कायापलट गर्छौँ। हाम्रो सरकार बनिसकेपछि स्कुल हामी 3 दिन मात्रै खोल्छौँ भन्दा धेरैले अहिले त पचाए पनि सबैले समर्थन गर्नु तपाईँको लागेको छ। किनभने हर्क साम्पाङको कुरा सुरुमा बुझिँदैन, मलाई थाहा छ, यो मैले धेरै वर्षदेखि प्रयोग गर्दै आएको कुरा हो। सुरुमा बुझ्दै बुझ्दैन, फेरि केही महिना पछाडि केही दिनपछि त्यही यति मिठो लाग्छ, सबै कुरा लाग्छ। 3 दिन मात्रै किन खोल्नुपर्छ स्कुल भन्दाखेरि ज्ञान मात्रै धेरै भयो, टाउको यत्रो भयो। मैले अघि के भने, टाउको मात्रै ठुलो भएर हुँदैन, हात खुट्टा ठुलो हुनुपर्छ होइन? हो, हाम्रो उत्पादन छैन, हाम्रो निर्माण छैन, हामीले प्रयोग गरिरहेका यी सम्पूर्ण क्यामेरा विधान एकचोटि बचाऊ बचाऊ भन्दै गरेको बेला यो देश सम्हाल्न निस्किएको एउटा मान्छे हो हर्क साम्पाङ। त्यो हर्क साम्पाङ भन्ने मान्छेले यो देशमा काम गर्नुपर्छ, जनताको हितमा उसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने लाग्छ भने म मिडिया मार्फत 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग तपाईँको गाउँमै आएर आमसभा गर्ने मौका मिल्छ मिल्दैन, समय छोटो छ, नमिले पनि यहीँबाट म निमन्त्रण तपाईँको चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हार्दिकताका साथ अपिल गर्न चाहन्छु, हामीलाई मौका दिनुहोस्। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर